नमस्कार, म श्याम कुमार श्रेष्ठ आज एउटा फरक प्रसङ्गमा भिडियो लिएर आएको छु। यस भिडियोबाट पनि तपाईहरुलाई ज्ञान र उत्प्रेरणा अवश्य मिल्नेछ। हिन्दूहरूको महान चाड शिवरात्रिको उपलक्ष्यमा भगवान शिवका केही कुराहरू लिएर आएको छु। भगवान शिवको जीवन दर्शनबाट हामीलाई कस्तो शिक्षा प्राप्त हुन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। भगवान शिव भगवान मात्र होइनन्, सृष्टिकर्ता, विनाशकर्ता, योग, साधना, ध्यान र शक्तिका प्रतीक, विश्वका सर्वशक्तिमान भगवान हुन्। भगवान शिवबाट हामीले सत्य, अहिंसा र धर्मको पालन गर्नुपर्छ। क्रोधको प्रयोग गर्नु हुँदैन, क्रोधले विनाश गर्छ। हामीले सत्कर्म गर्नुपर्छ। योग, ध्यान र आत्मज्ञानले जीवन सफल हुन्छ। समय परिवर्तनशील छ, यसलाई स्वीकार गर्नुपर्छ। सादगी जीवन बिताउनुपर्छ। काम, क्रोध र लोभमा लाग्नु हुँदैन, अरूलाई दुष्ट भावना राख्नु हुँदैन र आत्मज्ञानको प्रयोग गर्नुपर्छ। योगबाट आत्मज्ञान प्राप्त हुन्छ भन्ने ज्ञान दिनुभएको छ। आज म चाहिँ यो भन्दा अलि फरक अहिलेको वैज्ञानिक युगमा, अहिलेको आधुनिक युगमा भगवान शिवको जीवनीबाट के सन्देश प्राप्त गर्न सकिन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। अब सर्वप्रथम लिउँ, भगवानको जटामा गङ्गा बहन्छ, गङ्गा सागर छ, कञ्चन चञ्चल गङ्गा सागर छ। यसमा अहिलेको आधुनिक युगमा हामीले के बुझ्नु पर्यो भने हाम्रो दिमाग धेरै शक्तिशाली छ, यसलाई हामीले बचाएर राख्नुपर्छ। यसलाई सधैँ शान्त र स्थिर राख्नुपर्छ। शान्त स्थिर पानी जस्तै बनाउनुपर्छ। हाम्रो दिमागमा 70-80% पानी छ र 20% बोसो छ। त्यसलाई जति हामी शान्त बनाएर राख्न सक्छौँ त्यति राम्रोसँग काम गर्न सक्छ। त्यसैले हामीले बुद्धि र विवेकको प्रयोग गर्नलाई जहिले पनि हाम्रो दिमाग शान्त राख्नुपर्छ भन्ने सन्देश प्राप्त हुन्छ। त्यसै गरी भगवानको बीचमा त्रिनेत्र छ। यो त्रिनेत्रले पाप र दुष्टहरूलाई नष्ट गर्नुहुन्छ, त्यसबाट आगो निस्किन्छ भनिन्छ। हाम्रो अहिलेको आधुनिक र वैज्ञानिक युगमा साइकोलोजिस्टहरू के भन्छन् भने हाम्रो यो भागमा प्रिफ्रन्टल कर्टेक्स हुन्छ, जहाँ विवेक, बुद्धि, तर्क, समस्याका समाधानहरू, निर्णयहरू कसरी गर्ने भन्ने कुराको छलफल हुन्छ। र यसलाई हामीले खोल्न सकेनौँ, त्रिनेत्रलाई हामीले खोल्न सकेनौँ भने हाम्रो विवेक आउँदैन। हामीले हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाहा, जलन, घृणा यस्ता कुराहरूलाई हटाउन सक्दैनौँ। त्यसैले हामीले त्रिनेत्रको विकास गर्नुपर्छ, आत्मज्ञान प्राप्त गर्नुपर्छ। योग साधनाबाट आत्मज्ञान प्राप्त गर्न सकिन्छ। गहिरो चिन्तन, शान्त वातावरणमा बसेर चिन्तन गर्दाखेरि आत्मज्ञान जागृत हुन्छ भन्ने कुरा बुझिन्छ। यसबाट त्यो ज्ञान प्राप्त गर्न सकिन्छ। तेस्रोमा छ भगवान शिवको घाँटीमा विष छ। यसको अर्थ के हो भने हामीले नराम्रो कुराहरू खानु हुँदैन जसले पेटलाई हाम्रो बर्बाद गरिदिन्छ। हामी पेट खराब भएपछि हाम्रो जीवन खराब हुन सक्छ। त्यसै गरी अर्को अर्थ के छ भने हामीले रिसाएको बेलामा बोल्नु हुँदैन। हामी रिसाएको बेलामा विवेक प्रयोग गर्दैनौँ र तथानाममा बोल्छौँ। यसले हाम्रो सम्बन्धहरू खराब गर्छ र हाम्रो सफल कार्यहरूलाई पनि नष्ट गर्छ। त्यसैले हामीले रिसाएको बेलामा नराम्रो बोल्नुभन्दा त्यो कुरालाई यहाँ कण्ठमा राख्नुपर्छ। बोलिसकेपछि त बोल्ने मान्छेले त बिर्सेला, तर सुन्ने मान्छेले कहिले बिर्सिँदैन। त्यसैले बोल्नुभन्दा अगाडि हामीले कण्ठमा राख्नुपर्छ। त्यो कण्ठमा राख्न सकिएन भने रिसाएको बेला, ईर्ष्या, डाहा, क्रोधको बेला निकालेको शब्द विषय भनेर जान्छ। त्यसबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ, त्यो ज्ञान प्राप्त गर्न सक्छौँ।
त्यसै गरी भगवान शिवको जटामा अमृत छ भनिन्छ। जटाको फेदीमा अमृत बहन्छ, अमृत उम्रिन्छ भनिन्छ। अहिलेको वैज्ञानिक र अहिलेको साइकोलोजिकल दुनियाँमा हेर्ने हो भने हाम्रो दिमागले हामी उत्साहित हुने र निरुत्साही हुने दुईटै हर्मोनहरू निकाल्छ। हामीले कुनै पनि कार्य सफल गर्नलाई, राम्रो गर्नलाई उत्साहित हुने, गुड फिल हुने हर्मोनहरू प्रयोग गर्न सिक्नुपर्छ। त्यो अमृत प्रोडक्सन गर्नुपर्छ। काम सकारात्मक गर्नुपर्छ, सकारात्मक सोच्नुपर्छ र सकारात्मक काममा आफैलाई अवार्ड रिवार्ड गर्दै सानो सानो सफलता प्राप्त गर्दै हामी ती सम्पूर्ण गुड फिल हर्मोन्सहरूलाई उत्पादन गर्न सक्छौँ भन्ने सन्देश मिल्छ। अब अन्तिममा जाउँ, भगवान शिवको परिवारलाई हेरौँ एकछिन। भगवान शिवको गलामा सर्प छ। भगवान शिवको छोरा भगवान गणेशको वाहन मुसा छ। देवी माताको वाहन साँडे छ। अर्को छोरा कुमारको वाहन मयूर छ। यहाँ कस्तो छ भने सर्पले हरेकपल्ट मुसालाई खाने दाउ खोजिरहेको छ, मयूरले हरेकपल्ट सर्प खाने दाउ खोजिरहन्छ। त्यसै गरी सिंहले हरेकपल्ट साँडेलाई खाने दाउ खोजिरहेको हुन्छ। यहाँ यसबाट के ज्ञान प्राप्त हुन्छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने, ए हेर मानव हो, मेरो परिवारमा कति समस्या छ, विद्रोह नै विद्रोह छ, सङ्कट नै सङ्कट छ, जतिखेर पनि डर, शङ्का, चिन्ता छ, तनावको स्थिति छ, तर मेरो परिवार कति राम्ररी चलेको छ। किन चलेको छ भन्दाखेरि मेरो परिवारमा स्वार्थको त्याग छ, दृढता छ, धैर्यता छ, सहनशीलता छ, सत्कर्म छ, त्यसैले मेरो परिवार चलेको छ। यदि हामीले पनि आफ्नो स्वार्थ, ईर्ष्या, डाहा, क्रोध, काम, क्रोध, लोभ, मोह त्याग्ने हो भने संसारको सबै मान्छेको परिवार मेरो जस्तै सुख, सयल र सफल हुन्छ भनेर उहाँको परिवारबाट यो शिक्षा हामीलाई प्रभाव भएको छ। हस्त शिवरात्रिको उपलक्ष्यमा यति कुरा भने। यो भिडियोलाई बढीभन्दा बढी हिन्दू धर्मावलम्बी र शिवभक्तहरू कहाँ सेयर गरिदिनु होला, तपाईँहरूको कल्याण हुनेछ। र भिडियो मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। जयशम्भु।